सो आजको भिडियोमा चाहिँ तपाईँहरूलाई खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको कार्यक्षेत्र वर्क एरिया, जुन धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको थियो कार्यक्षेत्रको बारेमा भनिदिनु भनेर, सो त्यही कुरालाई मध्यनजर गर्दै मैले तपाईँहरूलाई आज यो विषयमा जानकारी गराउँदैछु। त्यसैले तपाईँहरूले पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको फर्म भर्नु भएको छ र तयारी गर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो एकदमै इम्पोर्टेन्ट छ र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लक्ष्य युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला र तपाईँहरूले यहाँ च्यानलमा विभिन्न अन्य भिडियोहरू पनि पाउनुहुनेछ। सो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना हुनुको मेन उद्देश्य भनेकै खाद्य सङ्कट हुन नदिने, आवश्यक ठाउँमा खाद्यको सप्लाई गर्ने र स्टोर गरेर राख्ने, भोलिको दिनमा चाहिँ समस्या पर्दाखेरि खाद्यान्नको अभाव हुन नदिनको लागि मेन भिजन त्यो रहेको छ। यहाँ तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ दीर्घकालीन सोच, यसको लङ टर्म भिजन के हो भन्दाखेरि खाद्यान्न लगायतका अत्यावश्यक उपभोग्य वस्तुको सहज र सुलभ आपूर्तिमा बजार निर्माताको भूमिका खेल्न सक्ने एक सक्षम व्यावसायिक संस्थाको रूपमा स्थापित हुने यसको दीर्घकालीन सोच रहेको छ। त्यस्तै गरी यसको परिलक्ष्य अथवा मिसन के हो भन्दाखेरि खाद्य सङ्कटग्रस्त क्षेत्र वा विपन्न जनताको खाद्य सुरक्षाको सुनिश्चिततामा योगदान गर्दै प्रतिस्पर्धात्मक वातावरणमा गुणस्तरीय खाद्यान्न लगायतका अत्यावश्यक उपभोग्य वस्तु तथा सेवाको सहज र सुलभ आपूर्तिमा बजार निर्माताको भूमिका खेली व्यावसायिक रूपमा सक्षम संस्थाको रूपमा स्थापित हुने यो चाहिँ परिलक्ष्य अथवा चाहिँ मिसन रहेको छ। त्यस्तै गरी यसको अब केही उद्देश्यहरू पनि हेरौँ। अब यसको उद्देश्य के का लागि यो स्थापना भएको भन्दाखेरि जस्तै खाद्य सुरक्षाको सुनिश्चितता गर्ने, किसानको उत्पादन र स्वदेशी उद्योगले प्रोत्साहन पाउने, त्यस्तै गरी उपभोक्ताले प्रतिस्पर्धी मूल्य एवं गुणस्तरका अत्यावश्यक वस्तु सहज र सुलभ रूपमा प्राप्त गर्न सक्ने गरी बजार निर्माताको भूमिका खेल्ने, त्यस्तै गरी उपलब्ध स्रोत साधनको अधिकतम उपयोग तथा व्यावसायिक क्रियाकलाप विस्तार र विविधीकरण गर्दै दिगो आय आर्जन गर्ने, त्यस्तै गरी अत्यावश्यक वस्तु तथा सेवाको माग र पूर्तिका तथ्याङ्कीय आधार तयार गरी नीति निर्माण गर्न आवश्यक सहयोग पुर्याउने, त्यस्तै गरी कम्पनीलाई व्यवसाय उन्मुख र उत्तरदायी बनाउने यो मेन उद्देश्य छ। भनेपछि खाद्य संस्थान तथा व्यापार कम्पनी लिमिटेडको मेन उद्देश्य नै, मोटिभ नै के हो भन्दाखेरि खाद्यान्न आवश्यक भएको ठाउँमा गुणस्तरीय खाद्यान्नलाई सही समयमा सुलभ तरिकाले पुर्याउने मेन उद्देश्य हो। सो यो कुरा पुरा गर्नको लागि चाहिँ उसको कार्यक्षेत्र के के रहन्छ, के के कामहरू गरेर चाहिँ यो कुराहरू परिपूर्ति गर्छ भन्ने विषयलाई अब म यसको कार्यक्षेत्रको रूपमा प्रस्तुत गर्दैछु। तपाईँले कार्यक्षेत्र सोध्यो भने अब आउने कुराहरू लेख्नुपर्नेछ। र यसको कार्यक्षेत्र, कम्पनीको कार्यक्षेत्रहरू के रहेका छन् भन्ने कुरालाई सरसर्ती हेरौँ। कम्पनीले कृषकहरूबाट सोझै कृषि उपज जस्तै धान, गहुँ आदि खरिद गरी गोदाममा भण्डारण गरेर कुटानी तथा प्रशोधन गरी पहाडी तथा दुर्गम जिल्ला, हिमाली जिल्लामा आपूर्ति गर्ने। त्यस्तै गरी नेपाल सरकारको नीति निर्देशन तथा संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय खाद्य सुरक्षा भण्डारमा 25,000 मेट्रिक टन तथा सार्क खाद्य भण्डारमा 8,000 मेट्रिक टन गरी जम्मा 33,000 मेट्रिक टन खाद्यान्न मौजात राख्नुपर्ने र आवश्यकता अनुसार दुर्गम र सुगम र दुर्गम जिल्ला तथा कारागारका कैदी बन्दीहरूका लागि समेत आपूर्ति गर्नुपर्ने भएको हुँदा प्राथमिक बजारबाट सङ्कलन भएको खाद्यान्नले मात्र अपुग भएको अवस्थामा बोलपत्रको माध्यमबाट पनि खाद्यान्न खरिद गर्न सक्छ। अथवा यो चाहिँ यसको कार्य के हो, मेन कार्य भन्दा कार्यक्षेत्र भन्दाखेरि यसले चाहिँ भण्डारण गर्ने भयो, 33,000 मेट्रिक टनसम्म खाद्यान्नलाई मौजातको रूपमा राख्ने, स्टकको रूपमा राख्ने र आवश्यकता अनुसार चाहिँ सुगम र दुर्गम तथा त्यस्तै गरी कारागारका कैदीहरू विभिन्न ठाउँमा आवश्यकता अनुसार त्यसको आपूर्ति गर्ने काम एउटा यसको कार्यक्षेत्र अन्तर्गत पर्छ, यो कार्य यसले गर्छ। त्यस्तै गरी अर्को भनेको नेपाल सरकारबाट तोकिएका 24वटा दुर्गम जिल्ला तथा अन्य सुगम जिल्लामा आवश्यकता अनुसार खाद्यान्न ढुवानी तथा सम्बन्धित डिपो मार्फत बिक्री वितरण गर्दै आएको छ, यो यसको कार्यक्षेत्र हो। त्यस्तै गरी खाद्यवस्तु प्रशोधन तथा प्याकेजिङ गरी बिक्री वितरण गर्ने, त्यस्तै गरी खाद्य सङ्कट हुन वा हुन सक्ने क्षेत्रमा खाद्यवस्तु ढुवानी तथा आपूर्तिको व्यवस्था मिलाउने, त्यस्तै गरी उत्पादित खाद्यवस्तु उचित मूल्यमा खरिद गरी उपभोक्तालाई उचित मूल्यमा आपूर्ति गर्ने, त्यस्तै गरी नेपाल सरकारलाई विदेशबाट प्राप्त हुन उपभोग्य वस्तुहरू सरकारको निर्देशन अनुरूप बुझिलिने, ढुवानी सञ्चय गर्ने र बिक्री वितरण गर्ने, यो महत्त्वपूर्ण कार्यहरू यसले गर्दछ। कार्यक्षेत्र भनेको तपाईँहरूले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका कार्यहरूलाई जोडेर लेख्न सक्नुहुनेछ। यसको मेन काम के हो भन्ने कुरा सरस्वती बुझ्नुभयो होला। खाद्यान्नलाई स्टोर गरेर राख्ने र आवश्यकता अनुसार सम्बन्धित ठाउँमा, आवश्यकता परेको ठाउँमा चाहिँ सही तरिकाले, सुगम तरिकाले चाहिँ एउटा क्वालिटी प्रोडक्ट है, गुणस्तरीय प्रोडक्टहरू पुर्याउने यसको मेन मोटिभ हो अथवा कार्य हो। जस्तै विभिन्न डिपोहरू, विभिन्न शाखा कार्यालयहरू सञ्चालनमा ल्याएको छ यसरी सहज आपूर्ति गर्नको लागि। त्यस्तै गरी खाद्यवस्तुहरू चाहिँ किसानबाट डाइरेक्टली खरिद गरेर त्यसलाई चाहिँ प्रशोधन गरेर रेडी गर्ने कामहरू गर्छ। त्यस्तै गरी प्याकेजिङ गरेर त्यसलाई बिक्री वितरण गर्ने हैन। मेन कुरो भनेको खाद्य सङ्कट हुन नदिने, त्यस्तै गरी खाद्य सङ्कट हुन सक्ने अवस्था आयो भने त्यस्तो ठाउँमा चाहिँ आपूर्ति गर्ने, ढुवानी गर्ने, यी व्यवस्थाहरू यसको कार्यक्षेत्र अन्तर्गत पर्दछ। त्यस्तै गरी अर्को कार्यक्षेत्र थोरै हेरौँ। यसमा कम्पनीले उपयुक्त देखेको सेवा व्यापार गर्ने र नेपाल सरकारको निर्देशन अनुसार अन्य काम गर्ने यो कार्य गर्दछ।
त्यस्तै गरी सम्पत्तिमा परिचालन गर्ने र लिज करार वा भाडामा दिने, सहायक कम्पनीको स्थापना र सञ्चालन गर्ने, निर्माण सामग्रीको कारोबार गर्ने, अन्तर्राष्ट्रिय व्यापारमा सहयोग गर्ने, यो पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको कार्यक्षेत्र अन्तर्गत पर्छ। यी कार्यहरू पनि यसैले गर्छ। भयो, लिजमा लिने, भाडामा लिने कामहरू गर्यो, त्यस्तै गरी सहायक कम्पनीहरू स्थापना गर्ने र चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि व्यापारमा सहयोग गर्ने, यी कामहरू यो कार्यक्षेत्र पनि यसकै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकै पर्दछ। त्यस्तै गरी विदेशका विभिन्न ठाउँमा चाहिँ खाद्य स्टोर सञ्चालन गर्ने, सहज आपूर्तिको लागि त ठाउँ ठाउँमा स्टोर चाहियो, एकै ठाउँबाट सबै ठाउँमा पुर्याउन त सकिँदैन। त्यसैले चाहिँ प्रादेशिक रूपमा, जिल्लागत रूपमा चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका विभिन्न शाखाहरूलाई स्थापना गरेर यसरी खाद्य स्टोर सञ्चालन गर्ने र त्यसरी चाहिँ आपूर्ति गर्ने गर्दछ यसको कार्यक्षेत्र अन्तर्गत। त्यस्तै गरी एक क्षेत्रको बढी उत्पादनलाई उत्पादन नहुने वा कम उत्पादन हुने अर्को क्षेत्रमा बिक्री वितरण गर्दै किसान र उपभोक्ता दुवैको पक्षको हितमा काम गर्ने। कुनै ठाउँमा चाहिँ एक्सेस रूपमा चाहिँ प्रोडक्सन भएको छ र कुनै ठाउँमा चाहिँ भएन, कुनै पनि प्राकृतिक प्रकोपले गर्दा होला अथवा हावाहुरी असिना विभिन्न कारणले गर्दा अथवा चाहिँ अतिवृष्टि, अनावृष्टि, अल्पवृष्टि होइन, पानी चाहिँ राम्रोसँग परेन, त्यस्तो कुराले गर्दाखेरि काहीँ चाहिँ उत्पादन एकदमै थोरै भयो र काहीँ चाहिँ एकदमै धेरै उत्पादन भयो भने त्यो कुरालाई पनि ब्यालेन्समा मिलाउनको लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। यसले चाहिँ किसान र उपभोक्ता, उत्पादन गर्ने कृषक र उपभोग गर्ने उपभोक्ता सबैको दुवैको पक्षमा चाहिँ हितमा भएर काम गर्छ, ताकि कृषकले आफ्नो लगानी अथवा चाहिँ मेहनतको कदरको मूल्य पाओस्, त्यस्तै गरी उपभोक्ताले पनि सही समयमा सही तरिकाले गुणस्तरीय वस्तुलाई एउटा उपभोग्य मूल्यमा उपभोग गर्न पाओस् भन्ने मेन मोटिभ चाहिँ यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले व्यवस्थापन गर्ने गर्दछ। र समग्रमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले गर्ने कार्य र यसका कार्यक्षेत्रहरू यिनै हुन्। तपाईँहरूलाई सोद्धाखेरि प्रश्न जोडेर सोध्छ होइन, खाद्य व्यवस्था कम्पनी लिमिटेडको स्थापना तथा यसको कार्यक्षेत्र लेख्नुहोस् भनेर 5-5 मार्क्समा सोध्ने हो। सो 5 मार्क्समा यदि तपाईँहरूले 8-9वटा पोइन्ट लेख्नुभयो भने इनफ हुन्छ। सो सरसर्ती तपाईँहरूले बुझिहाल्नुभयो होला खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको कार्यक्षेत्रहरू मैले जानकारी गराएँ। भिडियो के कस्तो लाग्यो र तपाईँहरूले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको उद्देश्य, स्थापना, यसका चाहिँ विकास क्रमहरू हेर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखिएको भिडियोहरू हेरेर हेर्न सक्नुहुनेछ। भिडियोहरू साथ दिनुभयो, यहाँहरू सबैजनालाई सफलताको शुभकामना। धन्यवाद, नमस्कार।